पकाइदेऊ माया गाउँ पिनेर पिनी। आए राधा पाए श्री कृष्णले, सीता पाए रामले, प्रदर्शनी केन्द्रमा दर्शक भर्न सकेन मामा हामीले के गरेर बोलाउने।
बोलाए मलाई हेर न जुनेली रातै।
गजब रहेछ नि, गैँसा होला नि त। ल जानुहोस्, भइगयो नि। दुलाका बाउका कपडा लाएर नाच्न आए, हेर्नुहोस् कस्तो भयो, झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल है। दुलाकी आमा डाक्न पर्यो आँगनीमा नाच्न, झ्याइ पार्यो मलाई जानेकी छन् कि छैनन् तिनले बारुले कम्मर भाँच्न है। झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, झ्याइ पार्यो मलाई। ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, सरर पिलिनमा आए लाला बिरे तमाखुले। ताली हाल्नुहोस् है दिदीबहिनी। अब कति दिन बाँचौँला त नि, कति बाँचौँला? 58 वर्षको त भइसक्यो। अब 2 वर्ष सरकारले धाँधली नगरे भए वृद्ध भत्ता खान्थे। हेर्नुहोस् है, कति बाँचियो होला र? अब यो 2-4 वर्ष त होला नि यो स्टेजमा उफ्रिने। एउटा थियो अरे भन्ने पर्ला तपाईँहरूलाई। मैले गएको बेला कसैले पनि मनातुस नराखिकन ताली बजाउनुहोस् है। आज जे परे नि पर्ला। सबै मिडियाका साथीहरूलाई पनि सम्मान छ। हरि झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले, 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 झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले। हरि झ्याइ पार्यो मलाई छोराको बिहे भयो, छोरो डोली लिएर गयो। हरि झ्याइ पार्यो मलाई दुलाको बाउ बनेर नाच्न आए, हेर कस्तो भयो भन्ने क्या। दुलाकी आमाको टुक्का फेरि यस्तो। मैले भन्थेँ नि तपाईँहरू 23 गते आउनुहोस्, कसैले पत्ते कसरी रत्यौली खेल्ने बताइदिन्छु भने त नि यही हो। दुलाका बाउका कपडा लाएर नाच्न आए, हेर्नुहोस् कस्तो भयो, झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, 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 झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले। टुक्का त्यसरी भन्न पर्ने छ क्या। टुक्का यो शब्दले मान्छे कुटाउँछ हेर्नुहोस्। यो टुक्का पनि भन्छन्, यसलाई गेडा पनि भन्छन्, हो कि होइन? गीतका गेडा निकाल्छु भन्छ भन्दैन। अहिले त गीत गाउनु जोगिएर गाउनुपर्छ, गेडा निकाल भन्यो भने मार्न नि सक्छ कि होइन भन्नुहोस्। त्यस कारण मैले टुक्का भनेको हुँ क्या। हरि झ्याइ पार्यो मलाई दुलाकी आमा डाक्न पर्यो आँगनीमा नाच्न, झ्याइ पार्यो मलाई जानेकी छन् कि छैनन् तिनले बारुले कम्मर भाँच्न है। झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, झ्याइ पार्यो। एकचोटि हात उठाउनु त सबैले माथि। झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, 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 झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले। अब यहाँ बिचमा यति गीत गाएपछि लुठो आयो आमा। के का चोलीले? पन्ध्रको चोलीले हो त नि। हुन त चोली आउँछ, चोली आउँछ, फरिया आउँछ, पड्का आउँछ, जम्मै आउँछ त नि, आउन त रत्यौली। तर यहाँ भन्न भ्याउन परेन। यसरी सुनेको रत्यौली पछि प्रतियोगिता गर्दै जाँदा अर्को भाकामा ठ्याक्क गाउनुभयो। ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, सरर पिलिनमा आए ढिलो हुन्छ यसमा चाहिँ टुक्का कसरी गाउने? तपाईँलाई आउँछ आमा यसमा टुक्का गाउन? देख्नुभयो बुढी माउ, त्यसो भए मैले गाएको पो यसो भन्नु भन्न आउनु भएको छ। गाउन त गाह्रो छ नि। ल यहाँ भन्नुहोस् न, यहाँ आउनुहोस्, आमा जस्तै आउनुहुन्न त। ल लौ न, ए त्यो हाम्रो शिव शिखरको त्यो बासमती चामल ल्याइदिनु त, 5 किलो भरे आमालाई दिएर पठाउनु पर्ने। आउनुहोस् यता आउनुहोस्। नभए पनि अब आमालाई घर बनाऊ भनेर हाम्रो समृद्धि स्टिल्सको रड यत्रो मोटो मोटो रड लगाएर घर बनाऊ भन्नु भने पनि त्यस्तै छ क्या होइन? ल भन्नुहोस् त एउटा।
ए पकाइदेऊ माया गाउँ पिनेर पिनी माया तिम्रो जवानी।
ए कति मिठो गाउनु भयो। पकाइदेऊ माया गाउँ पिनेर पिनी, ए पकाइदेऊ माया गाउँ पिनेर। हात माथि बजाउनु त, ताली बजाइदिनुहोस्। आहा, ल त आफै गाउनु। ल अब हो कति राम्रो लाग्यो क्या बुढी आमालाई फेरि। ल जानुहोस् भयो, अब भरे 5 किलो चामल लिन आउनुहोस्, जानुहोस् है त। ल ओके। अब भने कति ढिलो नगरिकन आजका अतिथि कलाकारहरूका प्रति आमाहरूले हात माथि गरेर जोरदार ताली बजाउनुहोस्। ओके, यो हो तरिका। ल घर पैँचो गर्नु होला तपाईँले त्यहीँ दोहोरी गाउँला। हरिहरि सीता पाए राधा, के अरे श्रीकृष्णले, सीता आए राधा पाए श्रीकृष्णले, सीता पाए रामले, प्रदर्शनी केन्द्रमा दर्शक भर्न सकेन मामा हामीले के गरेर बोलाउने हो कि होइन? ल जानुहोस् त, गोलतिर पोलतिर गल खबर जानुहोस्। ल
ए आमा बोलाए मलाई तले कृष्णले, ए कृष्णले बोलाए मलाई हेर न जुनेली रात।
गजब रहेछ नि, भैँसा होला नि त। ल जानुहोस्, भइगयो नि। कृष्णले बोलाए मलाई हेर न जुनेली रातको, कस्तो मिठो गीत बजाइदियो त भाइ। हे कृष्णले बोलाए मलाई हेर